एउटाले चाहिँ मलाई फटाले के कमेन्ट गरेको थियो भने निर्भीक तामाङ यसले लुकाएको हुनुपर्छ अरे। म त भन्न चाहन्छु दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित रहेको छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थापिसक्नु भएको छ। आदरणीय भगवान रूपी दर्शकहरूलाई आज मैले अत्यन्तै खुसीको खबर लिएर आएको छु। दर्शक महानुभावहरू, भिडियो तपाईँहरूलाई अन्तिम समयसम्म म हेर्नुहोला भन्दिनँ। आज जति पनि निर्भीकका शुभचिन्तकहरू हुनुहुन्छ, अत्यन्तै शुभचिन्तकहरू हुनुहुन्छ, निर्भीक चाहिँ कहिले भेटेलान्, निर्भीकको चाहिँ कहिले पनि उहाँले चाहिँ ताजा खबर लिएर आउनु भएन रबिनजीले, रबिन भाइले भन्नेहरूका लागि अत्यन्तै सुखद खबर लिएर तपाईँहरूको माझमा जोडिएको छु भन्दाखेरि केही फरक नपर्ला। दर्शक महानुभावहरू, निर्भीक तामाङ म छोटो एउटा केही किस्साहरू तपाईँहरूको माझमा राख्न चाहन्छु, केही कुराहरू बोल्न चाहन्छु। केही कुरा बाहिरियो कि बाहिरिएन भन्ने विषयमा म केही समय पछाडि जोडिनेछु। दर्शक महानुभावहरू, निर्भीक तामाङ इलाम जिल्लाको, तपाईँ आज पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने, निर्भीक तामाङको अपडेट आज फर्स्ट टाइम तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँका लागि म एउटा छोटो जानकारी गराउन चाहन्छु। अनि हामी त्यस पछाडि आजको विषयवस्तुतर्फ पनि जोडिसकेका छौँ। दर्शक महानुभावहरू, हामी निर्भीक तामाङलाई खोज्नको लागि निकै लामो समयदेखि जुटेका व्यक्तित्व हौँ। तपाईँहरूलाई सायद पक्कै पनि थाहा नै छ, निर्भीक तामाङको भिडियोहरू नियमित रूपमा तपाईँहरू हेर्नुहुन्छ, डेली रूपमा भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ। थाहा छैन म भन्ने, थाहा छैन र म भन्न चाहदिनँ। तर निर्भीक तामाङको अपडेटहरू तपाईँहरू एकदमै विगत लामो समयदेखि धेरैजना जनताहरू चाहिँ चिन्तितमा हुनुहुन्थ्यो, दर्शकहरू चाहिँ चिन्तितमा हुनुहुन्थ्यो। भिडियो हल्यो भने मलाई माफ गर्नुहोला, मैले हातबाटै क्यामेरालाई ह्यान्डल गरिरहेको छु। आदरणीय भगवान रूपी दर्शकहरू, निर्भीक तामाङको बारेमा हामी छोटो पहिला एउटा कुरा जानकारी गराउँछु, त्यस पछाडि हामी आजको केही कुराहरू बाहिरको छन् कि छैनन् हामी यसै भिडियोमा कुराकानीहरू पनि गर्नेछौँ। दर्शक महानुभावहरू, अहिले मैले गाईघाटबाट यो भिडियो निर्माण गर्दैछु। कहिले गाईघाटमा भएको समयमा त्यो खबर सुनेपछि मैले अहिले यो भिडियो गाईघाटबाट बनाउँदैछु। आदरणीय दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा केही अपडेट आएको छ छैन हामी त्यो विषयमा कुराकानी गर्ने नै छौँ। तर त्योभन्दा अगाडि निर्भीक तामाङ भनेको 6 वर्षको उमेरका बच्चा हुन्। उनको घर हो सुनसरीको धरान र उनको हजुरबा, उनको आमा, उनलाई जन्म दिने आमा है, अनि घरको आखे बाजे हजुरबाजे भने पनि कुरा एउटै हो। अनि घर दुईजना जम्ले बहिनी जम्माजम्मी उहाँहरू निर्भीकको आमा मम्मी, निर्भीकको हजुरबा, दुईटी बहिनी, जम्माजम्मी उहाँहरू चारजना जानुभएको रहेछ। अनि इलाम जिल्लामा विवाहमा लानुभएको थियो निर्भीकलाई। त्यही समयमा निर्भीक तामाङ चाहिँ इलामबाट हराएका थिए। आज करिबन निर्भीक तामाङ हराएको हिजोको दिनसम्म 15 महिना करिबन पुगिसकेको थियो। तर आज केही कुरा बाहिरिएको छ कि छैन, हामी भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई केही थाहा हुने छैन, भिडियोलाई कृपया तपाईँहरूले भिडियोलाई अन्तिम समयसम्म हेर्नु भएन भने तपाईँहरूलाई केही कुरा पनि थाहा हुने छैन। त्यसैले भन्न चाहन्छु म, भिडियोलाई कृपया भगवान रूपी दर्शकहरूलाई अन्तिम समयसम्मका लागि तपाईँको छोटो समय निकालेर हेरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा मलाई धेरैले गाली गलौज पनि गर्नुभयो, यस्तो काम गर्नु हुँदैन थियो, तपाईँले के काम गर्नुभयो, त्यो अबोध बच्चाको बारेमा के जे पाए त्यही बोल्नुभयो, के हावादरी बोल्नुभयो, हावादरी पनि त्यसरी बोल्ने हो, यस्तो गर्ने हो भन्ने कुराहरू पनि धेरै आदरणीय भगवान रूपी दर्शकहरूले गर्नुभएको थियो। तर पनि म चाहिँ पछि नहटिकन एक दिन एक दिन सफलतामा पुगिनेछ भनेर चाहिँ म नियमित रूपमा तपाईँहरूको माझमा निर्भीक तामाङको भिडियोहरू सायद हाल्न छोडिनँ। मैले सायद छोडेको थिएँ भने आज म यहाँ तपाईँहरूसँग जोडिने थिइनँ। मैले कुनै कन्टेन्ट नपाएर, कुनै अन्य भिडियो नपाएर चाहिँ मैले त्यो बालकको भिडियो चाहिँ मैले बनाएको होइन। आदरणीय भगवान रूपी दर्शकहरू, कन्टेन्ट कति छन् छन्, कति छन् छन्, कन्टेन्ट हालेर हालेर नसक्नु छन्। तर पनि मेरो बच्चा हिल्पाभित्रको बच्चा हो, हामी हाम्रो तामाङको सन्तान हो त्यो अबोध बच्चा। त्यही पनि म पनि तामाङ भएको नाताले र अन्य होइन, अरूलाई चाहिँ सहयोग गर्दै नगर्ने होइन, अरूलाई पनि सहयोग गर्छु। तर ती अबोध बच्चा कति माया लाग्दो छ, अनुहार हेर्नु न अनुहार है त्यो बच्चाको।
सबैको नजरमा निर्भीक तामाङ पर्न सफल भए र मैले पनि निकै ठुलो बुलन्द आवाज हिजोको दिनमा पनि निर्भीक तामाङको बारेमा निकालेको, मैले पनि पत्रकार सम्मेलन गरेको हो। तपाईँहरूलाई पक्कै पनि थाहा नै छ, तपाईँहरूलाई अवश्य पनि थाहा छ। तपाईँहरूलाई तपाईँ निर्भीक तामाङको अपडेटहरू नियमित रूपमा तपाईँहरू हेर्नुहुन्छ भने तपाईँलाई अवश्य पनि थाहा छ कतिसम्म मैले बुलन्द आवाज उठाएको हो। यो बच्चालाई खोज्न छोड्नु हुँदैन है, खोज्नुपर्छ है भनेर लागि परेको व्यक्ति हो। जो राम्रो तरिकाले हेर्नुहुन्छ उहाँहरूले तपाईँलाई थाहा छ। मलाई धेरैले फोन पनि गर्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ मलाई। अत्यन्तै राम्रो कुरा हो बाबु, तपाईँले भिडियो उठाइरहनु भएको छ। अरूले पैसा आउन्जेलसम्म हाले भिडियो, अनि अहिले त भिडियो खिच्न छोडे, पैसा आउन छोडेपछि भन्ने कुराहरू पनि धेरैले गरिराख्नु भएको थियो। हो, मैले मेरो च्यानल डिमोनिटाइज छ होइन, फाटाफुट्टा एक दिन म निर्भीक तामाङको भिडियो हालिदिन्छु, त्यही मात्रै हो। मैले कुनै पैसाको लागि ती बच्चाको नाम बेचेर मैले कुनै पैसा कमाउनु छैन क्या। मलाई यत्रो हाम्रो हात पाखुरा छ, यत्रो खुट्टा छ, यत्रो यत्रो हात पाखुरा छ, मलाई गरेर खान सकिहाल्छ नि। तर त्यो अबोध बालकको बच्चाको नाम बेचेर चाहिँ हामी कथापि पनि त्यो मेरो घर व्यवहार भनौँ, घर चलाउन चाहदिनँ क्या म, यो भन्न चाहन्छु म। अहिले हामीले निशर्त ढङ्गले चाहिँ मैले निर्भीकको भिडियोहरू बनाउँदै हाल्दै खोजीको लागि मैले धेरै भिडियोहरू हालिराखेको छु। दर्शक महानुभावहरू, यो भन्न चाहन्छु निर्भीक तामाङको बारेमा आज केही अपडेट आएको छ कि छैन भन्दा पनि निर्भीक तामाङको बारेमा चाहिँ हालसम्म केही पनि बाहिरिएको छैन। निर्भीक तामाङ हालसम्म भेटिएका छन्, एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन निर्भीक तामाङबारे। दर्शक महानुभावहरू, तपाईँहरूको बाँकी समय शुभ बितोस्। त्योभन्दा अगाडि तपाईँहरूका कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने हामीलाई प्रतिक्रिया भनेछ हाडबिनाको जिब्रो गरेर लटपिन्छ, त्यसमा माफ गरिदिनु होला। भगवान् रूपीलाई म माफ माग्न चाहन्छु भगवान् रूपी दर्शकहरूलाई। र कुनै तपाईँका केही सामानहरू हराएका छन् अनि तपाईँको केही बच्चाहरू हराएका छन् भने तपाईँहरूलाई पनि हामी फुल्ली रूपमा सपोर्ट गर्ने नै छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर तपाईँले प्रत्यक्ष रूपमा टिप्न सक्नुहुन्छ। हाम्रो 24 आवर नै हाम्रो फोन चाहिँ खुल्ला रहेको कुरा जानकारी गराउन चाहन्छु। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। पक्कै पनि निर्भीक तामाङ एक दिन त एक दिन भेट्ने। अस्ति एउटाले चाहिँ मलाई फटाले के कमेन्ट गरेको थियो भने निर्भीक तामाङ यसले लुकाएको हुनुपर्छ अरे। म त भन्न चाहन्छु जुनसुकै ठाउँमा पनि जान सक्छु, जुनसुकै ठाउँमा भोग्न पनि चाहन्छु, जे भोग्न पनि तयार छु, तर भिडियो हाल्न छोड्दिनँ भाइ। यो कुरा है, जो रिस गर्छ, जो नराम्रो कमेन्टहरू गर्छ त्यो व्यक्तिका लागि निर्भीक तामाङलाई जबसम्म म रहन्छु तबसम्म, निर्भीक तामाङ जबसम्म भेटिँदैन तबसम्म म भिडियो हाल्न छोड्दिनँ। निर्भीकका हजुरबालाई पनि म भन्न चाहन्छु, तपाईँ निराशमा नहुनुहोस्। हामी पक्कै पनि तपाईँको नाति नभेटुन्जेलसम्म म खोजी गर्ने छु र अहिले आफ्नो व्यस्तताले गर्दा म गाईघाटतिर छु अहिले, यो कुरा पनि जानकारी गराएँ। आजको अवश्यबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।